प्रधान देश नेपाल अनि छ उर्वर भूमि, व्यावसायिक र आधुनिक प्रणाली अपनाउन सके समृद्धि हासिल गर्न सक्छौँ हामी। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रमा भएका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहने गर्छौँ। दर्शकवृन्द, नेपालमा पछिल्लो समय गाईपालन व्यवसाय फस्टाउँदै गएको छ। यो सँगै दुध उत्पादन क्षेत्र पनि फराकिलो बन्दै गएको छ। त्यसकारण आज हामीले गाईपालन व्यवसाय गर्दा ध्यान दिनुपर्ने विभिन्न जानकारीहरू प्रस्तुत गर्दैछौँ। गाईपालन व्यवसायलाई व्यवस्थित बनाउन यो जानकारी उपयोगी हुने विश्वास समेत लिएका छौँ।
यो गाईपालन व्यवसाय राम्रो व्यवसाय हो। वास्तवमा भन्नुपर्दा थोरै लगानीमा पनि किसान आफ्नो आय आर्जन गर्न सक्छ। जस्तो धेरै गाईहरूको मात्रा ल्याएर मात्रै हुँदैन, थोरै गाईबाट पनि सुरुवात गर्ने भने धेरै सुरुवात गरेर पनि पछि गएर लामो समयसम्म व्यवसाय गर्न सक्छ। तपाईँको यो राम्रो व्यवसाय पनि हो। आफ्नो व्यवस्थापन आफू गर्न सक्दैन भने किसानको कमजोरी हुन्छ। घाँस व्यवस्थापन गर्नु, गाईको व्यवस्थापन गर्नु, गाईको चाहिँ मात्रा कसरी कहाँसम्म लैजाने, कसरी बढाउने, कतिसम्म गाई पाल्न सक्छु, मेरो क्षमता कति छ भन्ने किसानले त्यो आफूले आँट्नुपर्छ। अनि त्यसपछि घाटा हुने प्रश्न आउँदैन। सबभन्दा ठुलो कुरै यही, सबभन्दा किसानहरूलाई कृषि पेसामा एकदमै एकैचोटि चाहिँ करोडौँ अरबौँ रुपियाँ, अरबौँपति ठुलो मनग्गे आम्दानी गर्छु भन्ने त्यो चाहिँ सोच्नु त मिडियाहरूमा पनि सुन्ने गर्छु मैले, यति भयो फलानु ठाउँ यस्तो गर्यो उस्तो गर्यो, तर कम छ। तर घाटा भन्ने कुरो पनि छैन। वार्षिक मेरो आम्दानी 4-5 लाखको हाराहारीमा हुन्छ।
नेपालमा गाई मुख्यतया दुध उत्पादनको लागि पालिन्छ। गाईको जात र स्याहार सुसार जस्तै आहार, स्वास्थ्य स्थिति आदिले दुध उत्पादन क्षमतामा असर पार्दछ। उपयुक्त घाँस, दाना र पानीको व्यवस्थामा उन्नत जातका पशुबाट राम्रो उत्पादनको आशा गर्न सकिन्छ। स्थानीय जातका पशुमा पनि स्याहार सम्भार एवं अन्य व्यवस्थापन राम्ररी गरिएमा राम्रो उत्पादन लिन सकिन्छ। उन्नत जातको तुलनामा स्थानीय जातका पशुहरूको उत्पादन क्षमता कम हुन्छ। स्थानीय जातको तुलनामा उन्नत जातका गाईले धेरै गुणा बढी दुध दिन्छन् र बाछा बाछी पनि चाँडै हुर्कन्छन्। फलस्वरूप कम उमेरमा नै बाली खोज्ने हुनाले छिट्टै ब्याएर चाँडै दुध दिन थाल्छन्। उन्नत जातका गाईको दुई बेत बीचको अवधि कम हुने हुनाले छिटो छिटो ब्याउँछन्। तसर्थ स्थानीय जातका धेरैवटा गाई पाल्नुभन्दा उन्नत जातका एक दुईवटा गाई बधुवा गरेर पाल्नु फाइदाजनक हुन्छ। नेपालमा पालिएका उन्नत जातका गाईहरूमा जर्सी, होलेस्टिन, ब्राउन स्विस आदि रहेका छन्।
नेपालमा सबभन्दा पहिला नेपालमा आएको जर्सी नै हो। त्यो बेलायतको न्यू जर्सी भन्ने टापुमा उत्पत्ति भएको हुनाले नै त्यसको नाम जर्सी रहेको हो। त्यसपछि Holstein Friesian, Ayrshire, brown Swiss, Sahiwal भन्ने जातहरू नेपालमा हालसम्म पालिएका छन्।
किसानहरूले यो गाई गोठ सुधारका लागि के के कुराहरूमा ध्यान दिनुपर्छ त?
गोठ सुधारको लागि सर्वप्रथम पहिला त अब आफ्नो जग्गाको अवस्था हेर्नु पर्यो, अनि आफ्नो उत्पादन क्षमता, उत्पादन र आफ्नो क्षमतामा आधारित हुनु पर्यो। त्यसपछि बजारको व्यवस्थापन हुनु पर्यो। उपलब्ध प्राविधिक सहयोगको लागि पनि नजिक पहुँच हुनु पर्यो। यिनीहरू भयो भने अनि गोठ सुधार, आफ्नो व्यवसाय सुधारमा उन्मुखता आउँछ।
गाईलाई गोठमा डोरी या दाम्रोले बाँधेर पाल्ने चलन परम्परागत पद्धति हो। गोठको भुइँमा केही इट्टा, ढुङ्गा वा काठ ओछ्याएको हुन्छ भने कुनै ठाउँमा माटोमाथि नै पशुलाई राखिन्छ। यस तरिकाले पाल्दा गाई उभिएको ठाउँबाट कहिले अगाडि कहिले पछाडि सरिरहेको हुन्छ र सबैतिर गोब्राउँछ। साथै गाईले घाँस परालमा कुल्चिएर फोहोर बनाई आहारको नोक्सानी हुन जान्छ। साथै गाईलाई अति जाडो या गर्मीको असरले अस्वस्थ हुन गई उत्पादन समेत घट्न जान्छ। तसर्थ व्यावसायिक रूपले गाई भैँसी पाल्दा दुई किसिमका गोठहरू प्रचलित छन्, एउटा बाँधेर र अर्को नबाँधेर। गाई पालन गर्ने किसानले गाईमा लाग्ने परजीवी र रोग किराबारे पनि उत्तिकै ध्यान दिनुपर्छ।
गाईमा धेरै किसिमका रोगहरू पर्छन्। अब यो आन्तरिक र बाह्य परजीवी भनेको मुख्य समस्या हो। यदि यो आन्तरिक र बाह्य परजीवीमा मात्रै हामीले निर्मूल गर्न सकिएन भने व्यवसाय धराशायीमा जान्छ। किनभने विभिन्न किसिमका रोग ल्याउने भनेको नै परजीवीबाट रहेछ। त्यसको हामीले पनि टार्गेट राखेर गरिरहेका छौँ। गाउँपालिकाबाट प्रत्येक वर्षमा परजीवी नियन्त्रण कार्यक्रमहरू हाम्रो शाखाबाट त बैजनाथ गाउँपालिका पशु शाखाबाट त निरन्तर भइरहन्छ, तर पनि हामीले चौमासिक वाइज अलिकति शाखाबाट टाढा भएका गाउँ बस्तीहरूको लागि एक दिनको पशु स्वास्थ्य शिविर भनेर तथा परजीवी नियन्त्रण शिविर भनेर हामीले आयोजना गरेका हुन्छौँ। गत वर्ष कोभिडको कारणले गर्दाखेरि हामीले गर्न सकिएन, कुनै पनि धेरै कार्यक्रमहरू भएन पछिको कार्यक्रमहरू। यो वर्ष हामीले परजीवी नियन्त्रणको लागि पर्याप्त औषधिहरूको व्यवस्था छ।
गाई पालन गर्दा जुन आन्तरिक परजीवीबाट लाग्ने रोगहरू चाहिँ के के हुन्?
प्रमुख रोगहरू त आन्तरिक परजीवीबाट त रगत खान्छ। आन्तरिक परजीवीहरूले कलेजोमा बस्यो भने कलेजोलाई नष्ट गर्ने भयो, अनि आन्द्रामा बस्यो भने पशुले खाएको पौष्टिक तत्त्वभरि सबै उसैले खाने भयो। यता दुधबाट पनि शरीर ह्रास हुने भयो। अनि परजीवी आफूले काम नगर्ने, अर्काको सहारामा बाँच्ने परजीवी भएको कारणले उसले रगत खायो भने शरीरमा रगत भएन भने विभिन्न किसिमका रोगहरूले एट्याक गर्ने हो, इम्युनिटी पावर नै माइनस गर्ने भयो। त्यसैले विभिन्न रोगहरू लाग्छ। त्यसपछि भ्यागुते लाग्ने भयो, चरचरे लाग्ने भयो, खोरेत लाग्ने भयो, अनि एनिमिया सम्बन्धी रगतको कमी भयो भने त विभिन्न रोगहरू लाग्ने भयो। त्यस्तो किसिमको समस्या आउँछ।
विषाणु परजीवीहरूले गाई गोठमा चाहिँ निकै सताउने गर्छ हैन? यो विषाणु परजीवीबाट चाहिँ गाई गोठलाई कसरी सुरक्षित गर्न सकिन्छ होला?
विषाणु र जीवाणुबाट गाई भैँसीलाई को गोठलाई सुरक्षित राख्नको लागि पहिलो त हामी भ्याक्सिनेट गर्छौँ। अब यो नै उत्तम उपाय हो। हामीले जबसम्म शरीरमा इम्युनिटी पावर त्यो रोगसँग लड्ने क्षमता हामीले उत्पादन गर्न सकेनौँ भने हामीले बार लगाएर मात्रै सम्भव छैन। त्यो भनेको प्रमुख बार हो, जुन बारले शरीरमा रोगसँग लड्ने क्षमता प्रदान गर्छ। त्यसको लागि एकमात्र उत्तम उपाय भनेको भ्याक्सिनेट हो। भ्याक्सिनेसन हामी प्रत्येक वर्ष गर्छौँ।
यो गाईमा जुन लाग्ने रोगहरू छन्, अब खोरेत भयो, थुनेलो भयो हैन, यस्तो रोगहरू लागेको चाहिँ किसानहरूले कसरी थाहा पाउने?
प्राय गरी किसान पनि धेरै कुरामा सचेत हुनुहुन्छ। आफ्नो पशु बिरामी छ छैन भन्ने कुराहरूको विषयमा तालिम लिनुभएको छ। हाम्रो पनि भिजिट हुन्छ। हामी अफिस र घर मात्रै गर्दैनौँ, हाम्रो धेरै फिल्डमै हुन्छ। हामी 10-4 पछि अरू कर्मचारी, प्रशासनिक कर्मचारी घर जान्छ भने 10-4 पछि हामी प्राविधिकहरू गाउँ गोठमा हुन्छौँ, कामले पनि हुन्छौँ, काम नभए पनि आएर हामी संवाद गर्छौँ किसानसँग।
यो गाईको गोबर जाँच गर्ने भनेर पनि भनिन्छ नि हैन, यो गाईको गोबर जाँच चाहिँ किन गर्नुपर्छ?
गोबर जाँच भनेको गोबर गाईको मुख्य समस्या भनेको परजीवी रोगमध्येमा सबैभन्दा बढी समस्या आउने भनेको परजीवी रहेछ। बाह्य र आन्तरिक, बाह्य र भित्री भन्छ, आन्तरिक र बाह्य। भित्री परजीवी जो पेटमा हुने जुगाहरू अनि फोक्सोमा हुने जुगाहरू, कलेजोमा जुगा हुने जुगाहरूको पहिचान गर्नको लागि गोबर जाँच गर्न अति आवश्यक छ।
गाईबाट पूर्ण रूपमा उत्पादन लिन हर मौसममा आराम हुने किसिमको वासस्थान गोठ हुनुपर्दछ। गोठ व्यवस्थापन नभएमा पनि गाईलाई लाग्ने रोगबाट जोगाउन सकिन्छ। राम्रो तरिकाले बनाएको गोठमा गाई पाल्दा सन्तोषजनक उत्पादन लिन सकिने र रोग लाग्ने सम्भावना कम हुन्छ र लागिहाले पनि सहजै नियन्त्रण गर्न सकिन्छ।
यसरी गर्नुहोस्, हात खुट्टा राम्रोसँग धोएर मात्रै दुध दुहुनुहोस्, गोठहरू सफा राख्नुहोस् अनि बेला बेलामा थुनलाई ट्रिटेड गर्नुहोस् भनेर हामीले सचेत गराएकै हुन्छौँ। तालिमहरूबाट पनि हामीहरू धेरै सचेत भएको छ।
यो गाईमा टिबी रोग लाग्यो भने त्यस्तो दुध खान मिल्छ कि मिल्दैन?
टिबी लागेको दुध मानिसले खान हुँदैन। दुधबाट पनि टिबी रोग सर्छ, तर उमालेको दुधबाट सर्दैन, ब्याक्टेरिया नष्ट भइहाल्छ। काँचो दुधबाट सर्छ।
अब गाईहरूमा साल समयमा नझर्ने, समयमा नब्याउने खालको समस्याहरू पनि देखा परिराखेको हुन्छ। त्यो बेलामा चाहिँ किसानले के कुरामा ध्यान दिने जसले गर्दाखेरि चाहिँ नोक्सानी बिहोर्न नपरोस्?
त्यसको लागि त्यो के कुनै पनि पशु अथवा फिमेल ब्याउने अवस्थालाई समस्या आउनु भनेको डिस्टोकिया केस भनिन्छ। त्यसको लागि उसलाई व्यथा लागेको एकदेखि 2 घन्टाभित्रमा ब्याइसक्नुपर्छ। यदि ब्याउन सकेन भने यसलाई सहयोग चाहिने भयो भनेर किसानले थाहा पाउनु पर्यो। त्यसको लागि आफूले पनि हेल्प गर्नु पर्यो अनि नजिकको टेक्निसियन अथवा दक्ष टेक्निसियनलाई खबर गर्नु पर्यो। अनि टेक्निसियन आएर उसले अवस्था बुझेर त्यही अनुसार उसलाई सहजता ल्याउन मद्दत गर्छ उसलाई।
जस्तो कस्तो पनि देखिन्छ भने बाछा बाछीहरूलाई चाहिँ गाईबाट अलग्गै राख्ने, ब्याइसकेपछि बिगौती दुधहरू चाहिँ खान नदिने त्यस्तो पनि पाइन्छ। यो काममा चाहिँ के कुरामा ध्यान दिनुपर्छ? बाछा बाछीहरूलाई चाहिँ बिगौती दुध कति मात्रामा दिन चाहिँ उपयुक्त मानिन्छ त?
त्यो यस्तो बिगौती दुध भनेको त बाँच्ने बेलासम्मको लागि रोगसँग लड्ने क्षमता प्रदान गर्ने भनेकै बिगौती दुधमा रहेछ। विज्ञानले यो प्रमाणित गरेको छ कि पहिलो दिनको दुध, पहिलो अवस्थाको दुध यदि खान पाएन भने कुनै पनि रोगसँग लड्ने क्षमता प्रदान हुँदो रहेछ। पहिलो पटकको दुध हामीले 1 घन्टाभित्रमा दुध खुवाइसक्नुपर्छ बाछा बाछी जन्मेको। त्यो दुध खायो भनेपछि एन्टिबायोटिकको काम गर्दो रहेछ अनि सबै रोगसँग लड्ने क्षमता प्रदान गर्ने भनेकै बिगौती दुध हो। बिगौती दुध पर्याप्त खाना खायो भने छेर्ने सम्भावना हुन्छ। इन्डाइजेसन भएर अपच भयो भने बढी चाहिने भन्दा बढी, अब चाहिने भन्दा बढी कति हो भन्ने कुरामा अब त्यो जनावर पछि पनि भर पर्छ, उसको तौलमा भर पर्छ। अनि हामीले सुरुको दिनमा 1 लिटरको हाराहारीमा बिगौती दुध खायो भने ठिक्क हुन्छ। तर यति खाएर ठिक्क भन्ने हुँदैन, उसको तौलको आधारमा पनि हुन्छ।
गाई पालन व्यवसायको सफलता हेरचाह एवं व्यवस्थापन पक्षसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहने गर्छ। यो व्यवसायमा धेरै जोखिमहरू छन् र पशुपालन व्यवसायीले निकै सतर्कता अपनाउनु पर्ने हुन्छ। यस्तै गाईको आहार र वंश सुधारका विषयमा पनि किसानले कृषि प्राविधिकहरूसँग बेला बेलामा सल्लाह सुझाव लिन आवश्यक देखिन्छ, किनभने पशुपालनबाट बढी फाइदा लिनको लागि पशुहरूलाई आवश्यक मात्रामा पशु आहार उपलब्ध गराउन अत्यावश्यक छ। हाम्रो देशमा पशु आहारको मुख्य स्रोतको रूपमा खेतबारीको काल्नाबाट प्राप्त हुने हरियो घाँस, डाले घाँस, वनजङ्गलबाट प्राप्त हुने घाँसहरू र अन्य खेतीबाट प्राप्त हुने नल पराल आदि हुन्। पौष्टिक तत्त्वको दृष्टिले नल पराल ज्यादै निम्न स्तरको हुन्छ भने खेतबारी र जङ्गलबाट प्राप्त हुने घाँसहरू पर्याप्त मात्रामा नहुने आहारामा वर्षभरि कमी नै रहन्छ। यसको फलस्वरूप हरेक प्रकारका पशुहरूको उत्पादन स्तर कम भएको पाइन्छ।
4 दिनको दुधलाई बिगौती दुध भन्छ भने 4 दिन पछिको दुधलाई नै दुध भनिन्छ।
गाईगोठमा रहेका दुहुनो गाईलाई चाहिँ कति मात्रामा घाँस पराल चाहिँ आवश्यक पर्छ?
त्यसको तौलको आधारमा पनि हुन्छ। एउटा 500 केजी तौल भएको गाई, 300 देखि 500 केजी तौल भएको गाई र 10 लिटर दुध दिने गाई छ भने त्यसलाई दैनिक 3.3 3.5 किलो दाना चाहियो अनि 5 देखि 6 किलो पराल चाहियो, 20 देखि 25 किलो हरियो घाँस चाहिन्छ। घाँसमा पनि दुई किसिमको घाँस खुवाउने हो, कोसे र अकोसे घाँस हुन्छ। कोसे घाँस मात्रै खुवायो भने पनि शरीरमा समस्या आउँछ, त्यो पचाउन सक्दैन। अकोसे मात्रै खुवाएर पनि शक्ति प्रदान हुँदैन। कोसे घाँसमा प्रशस्त प्रोटिन पाउँछ अनि अन्य घाँसहरूमा शक्ति हुन्छ तर प्रोटिन कम हुन्छ। त्यसैले कोसे र अकोसे मिलाएर हामीले दैनिक 20 देखि 25 किलो एउटा 300 देखि 500 केजी तौल भएको 10 लिटर दुध दिने गाईलाई हामी त्यति दिन सक्छौँ। र त्योभन्दा बढी दुध दिने छ भने घाँसको रेसियो त्यही हो, दाना 3 लिटर दुध बराबर 1 केजी दाना प्लस गर्नुपर्छ।
गाईलाई दिने जुन घाँस छ यसमा पनि कस्तो खालको कोसे बालीलाई चाहिँ उन्नत खालको घाँस भनेर चाहिँ किसानले बुझ्नु पर्दछ त?
उन्नत जातको कोसे घाँस बालीमा त बर्सिम भयो, स्टाइलो भयो, अनि यिनीहरू हुन्। उन्नत जातको त बर्सिम, मुख्य जातमा त बर्सिम नै हो।
अब यो गाईका लागि सन्तुलित दाना खुवाउने भनेर त भनिन्छ, तर यो सन्तुलित दाना भन्नाले के बुझ्ने?
सन्तुलित दाना भन्नाले गाईलाई चाहिने तत्त्व, जुन आवश्यक पर्ने तत्त्वहरू छ तिनीहरू सबै मिश्रण गरेको दानालाई नै सन्तुलित दाना भनिन्छ। त्यसको लागि रेडिमेड दाना बजारमा पनि त्यही कम्बिनेसन हालेर बनाएको हुन्छ। हामीले घरेलु दानामा तयार गर्दा पनि हामीले त्यही किसिमबाट तयार गर्नुपर्छ।
अब गाईको वंश सुधार गरेमा राम्रो उत्पादन लिन सकिन्छ भन्ने कुराहरू छ, यसलाई गाईको वंश सुधार कसरी गर्न सकिन्छ?
अब त्यसको लागि त अब सबभन्दा पहिला अब हाडनाता इनब्रिडिङबाट बाहिर ल्याउनु पर्यो। अब त्यो समस्या अहिले छैन। अहिले हामी सबैजसो कृत्रिम गर्भाधानबाट नै गाईलाई प्रजनन गराउने कार्यक्रम छ र विगत लगभग 8-10 वर्ष, 10-15 वर्ष भइसक्यो यहाँ कृत्रिम गर्भाधानबाट पशुपालन गरेको। त्यसको लागि हामीले प्रत्येक वर्ष यो वर्ष यो भेगमा आएको सिमेन पछिल्लो वर्ष त्यो जात त्यो उसको आउँदैन, त्यो नम्बरको अर्को ठाउँमा जान्छ, अर्को नम्बर यहाँ आउँछ। त्यसैले इनब्रिडिङको समस्या हराउँदै गयो भने उन्नत नस्लको गाई बाछीलाई उत्पादन भयो भने त्यसलाई उसलाई चाहिने आहार चाहियो। चाहिने आहार कति दुध दिनुपर्ने हो, 3 महिनाभित्रमा कति दुध दिने, 3 महिना बाहिर कति दुध दिने, त्यो समस्या किसानले बुझिदिनुपर्छ। दुध मात्रै निकाल्न खोज्यो अनि बाछीलाई ध्यान दिएन भने बाछीको उमेर बढ्दै जान्छ, उसको शारीरिक वृद्धि विकास घट्दै जान्छ। अनि उसले अब यदि उसले पौष्टिक आहार पूर्ण रूपले पाएको खण्डमा 11-12 महिनामा उसले पहिलो बाली जान खोज्छ, तर 18 महिनाभित्रमा उसले बाली जानै पर्छ उसको एज अनुसार। र उन्नत होलिस्टेन र जर्सीको त्यो हो। तर अहिले 2 वर्ष 3 वर्षको पनि बाली नगएको अवस्था छ। त्यो कुपोषण भएर हो। अब दुधमा ध्यान दिनु भएन, दुध मात्रै निकाल्ने, उसलाई आहारको व्यवस्था भएन भने त्यसरी हुन्छ।
नेपालमा यो कृत्रिम गर्भाधान गराउने भन्ने कुराहरू जुन छ, यो चाहिँ कति प्रतिशत सफल भएको मानिन्छ त?
कृत्रिम गर्भाधान अहिले नेपालको उसमा गाईमा 60%, भैँसीमा 40% सम्म भएको पाइएको छ।
व्यावसायिक पशुपालकले मेसिनबाट दुध दुहुने प्रविधिको प्रयोग गर्न थालेका छन्। एउटा दुईवटा मात्र गाई पाल्ने निर्वाहमुखी किसान भन्दा पनि धेरैवटा पाल्ने व्यावसायिक किसानले दुध दुहुन मेसिनको प्रयोग गर्न थालेका छन्। हातले भन्दा मेसिनले दुहुँदा चाँडो हुने र सबै दुध निखारेर आउने हुनाले किसानको आकर्षण यसतर्फ बढ्न थालेको हो। गाईको थुनमा घाउ हुने समस्या समेत मेसिनको प्रयोगले हटाएको छ। मेसिनको प्रयोगले 10 मिनेटमा दुईवटा गाई दुहुन सकिन्छ। 10वटा वा त्योभन्दा बढी गाई पाल्ने किसानका लागि मेसिनको प्रयोग उपयोगी छ। बजारमा रु 1,50,000 देखि 2 लाखसम्ममा मेसिन खरिद गर्न सकिन्छ।
पद्धति त अब परम्परागत त हातले हो, अब त्यो व्यवसाय अनुसार हुने भयो। 2-4वटा गाई अथवा 10वटा गाईसम्म 15-20सम्म गाई छन् भने पनि हातले धुँदा पनि राम्रो हुन्छ। हातले धुँदाखेरि नङ कम्प्लिट फाल्नु पर्यो, गाईको थुन राम्रोसँग धुनु पर्यो, कल्चौँडो धुनु पर्यो। जहिले पनि दुध दुहुनुभन्दा पहिला हात साबुन पानीले धोएर गयो, भाँडाकुँडाहरू सफा भयो भने हातले धुँदा पनि राम्रो हुन्छ। त्यो त व्यवसाय अनुसार हुन्छ। अब 300 गाईलाई हातले धुने अनि 100 गाईलाई हातले धुने भन्ने त सम्भवै हुँदैन। त्यही किसिमको मेन पावर हुनु पर्यो। तर हातले धुँदा अझै राम्रो मानिन्छ हाम्रो हिसाबमा। तर अब दुध भनेको 10 मिनटभित्रमा धोइसक्नुपर्छ भन्ने छ। 10 मिनटभित्र जति दुध आउने हो त्यसपछि बढी समय लगायो भने दुध ब्याक जान्छ, त्यो हो। त्यसैले त्यो मेसिनमा ठिक्क जोडेको हुन्छ, 10 मिनटमा जति आउनुपर्ने हो दुध सबै निकाल्ने त्यस्तो किसिमको जोडेको हुन्छ त्यहाँ।
यो आधुनिक गोठ बनाउँदाखेरि चाहिँ कस्तो ठाउँमा बनाउनु चाहिँ राम्रो हुन्छ?
ठाउँ छनौट त बजारको नजिक हुनुपर्यो। बजार हामीलाई ठुलो उत्पादन भनेको बजारसँग जोडिने हो। हामीले आम्दानीसँग उत्पादन भएन भने नैराश्यता आउने हो, उत्पादन मात्रै गर्ने बजार भएन भने। त्यसको लागि घाँस उत्पादनमा आधारित हुनुपर्यो। हामीले कमर्सियल दाना खुवायौँ भने उत्पादन र उत्पादन लागतमा फरक आयो भने हामीलाई फाइदा हुँदैन, फाइदा भएन भने लसमा जान्छौँ हामी। त्यसैले हामीले घाँसमा आधारित बन्ने ठाउँ छनौट गर्नुपर्छ।
जस्तो दुध उत्पादनको बजार छैन, बिचौलियाहरूको समस्या भयो भन्ने किसानहरूको जुन माग छ, समस्या छ होइन, अब यसमा चाहिँ दुधका अन्य परिकारहरू बनाएर पनि यो समस्यालाई समाधान गर्न सकिन्छ सकिँदैन?
हुन्छ। त्यसको लागि दुधबाट धेरै दुग्धजन्य परिकारहरू बनाउने चलन पनि छ। हामीले पनि खुवा, पनिर भए अनि धेरै परिकारहरूको बजारमा हामी किन्न पाउँछौँ। त्यही तरिकाले हामी गर्न सक्यौँ भने हो। त्यसको लागि मेन पावर दक्ष जनशक्ति तयार गर्नु पर्यो, त्यो गरेपछि हुन्छ।
अब चाहिँ गाई पालन गर्दा किसानहरूले ध्यान दिनुपर्ने कुराहरूलाई भनिदिनुहोस् समग्रमा।
ध्यान दिनुपर्ने कुराहरू पहिलो अब आफ्नो गोठ व्यवस्थापन, आहारा व्यवस्थापन, उसको उचित स्वास्थ्य व्यवस्थापन, स्वास्थ्यको लागि पनि ध्यान दिनु पर्यो। स्वस्थ रहनको लागि, स्वस्थ रहेपछि मात्रै उसले उत्पादन दिने हो। त्यसको लागि पहिलो आवश्यकता भनेको स्वस्थ, उसलाई आहार चाहियो, बस्नको लागि गोठ चाहियो, चिसोमा न्यानो बनाउनु पर्यो, अनि गर्मीमा यसलाई गर्मीबाट जोगाउनको लागि उचित व्यवस्थापन, उन्नत पशुलाई त उचित व्यवस्थापन आवश्यकै पर्छ।
त्यस्तै गाईको बिमाको कुरामा के छ?
ए बिमा त अनिवार्य, पशु बिमा भनेको त अनिवार्य, अरू बिमातिर नजाउँ, सबैमा बिमा आवश्यक छ, तर पशु बिमा त झनै। हामी अब घर साँझ पर्यो घर सुत्छौँ, अब यस्तो खुल्ला छ यहाँ, अब जङ्गली जनावर आएर टोक्न सक्छ, रेबिज लागेको कुकुरले टोक्न सक्छ, अन्य जनावरले पनि टोक्न सक्छ, अथवा कुनै आगलागी हुनसक्छ। विभिन्न समस्याबाट त्यसलाई जोगाउन भनेको नै बिमा हो। त्यसको लागि बिमा हाम्रो केही पहिल्यैबाट वर्षहरूबाट सञ्चालित थियो। यो वर्ष हामीले बैजनाथ गाउँपालिकाले पशु बिमा गर्ने भनेर हामीले 5 लाख छुट्याएका थियौँ। 5 लाखमा लगभग हामीले 800 पशु, गाई र भैँसी, दुहुना गाई र दुहुना भैँसी, ब्याउने गाई र ब्याउने भैँसीमा थारालाई लगेनौँ हामीले। त्यसको फोकस गरेर हाम्रो कार्यक्रम लगभग 15 दिन जति भइसक्यो। हामीले 1 नम्बरदेखि 8 नम्बरसम्म हाम्रो साथीहरू लागिरहनु भएको छ।
व्यावसायिक रूपमा गाई पालन गरिरहेका किसानहरूलाई कोरोना भाइरसको महामारीले प्रभावित गरे तापनि किसानहरूको आकर्षण घटेको छैन। किसानहरूले व्यवसायलाई अझै प्रभावकारी बनाउन सहुलियत दरमा ऋण र प्राविधिक सल्लाहलाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। यस्तै सरोकारवाला निकायले पनि किसानहरूसँग समन्वयात्मक भूमिका रहेको बताउँदै आएका छन्। यसरी किसान र सरोकारवाला बीचको समन्वयात्मक भूमिका भएमा गाईपालन व्यवसाय मात्र नभई सम्पूर्ण कृषि क्षेत्रमा सोचे अनुसारको उत्पादन लिन सकिन्छ। दर्शकवृन्द, दुध उत्पादन गर्ने क्रममा आएका समस्याहरूबारे बेला बेलामा चिकित्सकहरूसँग परामर्श लिन जरुरी छ। साथै आफूले गर्ने व्यवसायबाट हुने आम्दानी र लगानीबारे पनि राम्रो जानकारी हुन अति आवश्यक छ। हवस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।